पारी हेऱ्यो नुम्बु र हिमाल, लै लै माया लै लै माया, हे पारी हेऱ्यो नुम्बु र हिमाल, सोलु खोला बग्दैछ सलल, दोर्पु बजार भरौला भरौला, मन मिले रुमालै चिनो साटौला। सबैभन्दा अगाडि त म भाग्यमानी मान्छे रहेछु।
हजुर हजुर
तपाईँहरूको सबैजनाको साथ सहयोग यति धेरै माया गरिदिनुहुन्छ।
हजुर
मैले कमाएको मेरो सम्पत्ति नै तपाईँहरू जस्तै माया गर्ने मिडिया साथीसँगी जस्तो लाग्छ मलाई।
हजुर।
हजुर, मलाई त्यही हो। कविता 2011मा चाहिँ अब मेरो चाहिँ विश्वव्यापी बिएफबिएस गोर्खा रेडियोले गरेको कविता प्रतियोगितामा चाहिँ म नेपालबाट तेस्रो भएको थिएँ।
कविता वाचन प्रतियोगितामा।
हजुर हजुर। अनि त्यो चाहिँ मेरो जिन्दगीको एउटा ठुलो प्लेटफर्म हो होइन। बुढी डाँडा ओह्राली झरेर, दुधको सिको सागुनी तरेर, बुढी डाँडा ओह्राली झरेर, दुधको सिको सागुनी तरेर, फर्किआए आफ्नै गाउँघर, भेटौँला है साइली शुक्रबारे सोताङ बजार। अब मैले देख्दा होइन, अब म बसेको स्टेटमा कोलोराडो, अमेरिकाको कोलोराडो राज्य, त्यहाँ लगभग 30,000 नेपाली भाषीहरू बसोबास गर्छन् होइन, भुटानी र नेपाली गरी है। र त्यहाँ चाहिँ मैले देख्दा अब सबैले चाहिँ जब देश छोडेर जति हामी टाढा विदेशमा हुन्छौँ त्यति देशको माया आफन्त साथीसङ्गीको हुन्छ। साँच्चै देशको राष्ट्रिय र राष्ट्रियता त्यहाँ भेटिँदो रहेछ होइन। त्यहाँ चाहिँ अब हामी दसैँ सेलिब्रेसन गर्छौँ, तिहार, अनि अब राईको साकेला।
भनेपछि रमाइलो हुन्छ, दसैँ तिहार पनि त्यहीँ हुन्छ होइन त? अनि दसैँ तिहार आउँदाखेरि यसो भए त याद आउँदैन होला घरतिर यताउता होइन, रमाइलो उतै हुन्छ नि त।
होइन, याद आउँछ धेरै। अब गाउँमा भट्याको त्यो मादल बजाउँदै देउसी घर घरकोमा गएर दलान दलानमा
अब हुन्छ नि त, धेरै नेपालीहरू चाहिँ विदेशमा गए रहनु भएको छ होइन, धेरै जसो नेपालीहरू चाहिँ विदेशमै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नेपालको यो खानेकुरा चाहिँ याद आयो है भनेर फेसबुकतिर स्ट्याटस पनि हालिरहेको देख्छु होइन। हजुरलाई चाहिँ त्यो खानेकुराहरू मध्येमा चाहिँ के खानेकुरा चाहिँ धेरै याद आउँथ्यो नेपालको?
मलाई धेरै याद आउने मोमो चाउमिन हो।
भनेपछि मोमो चाउमिन हजुर एकदम खानुहुन्छ, त्यही भएर होटिलो मोटिलो पनि हुनुहुन्छ होइन त?
त्यो पनि होला,
अहिले 2 महिना भयो नेपाल आएर मोमो चाउमिन खानुभएको, त्यही भएर पनि होला होइन?
अलिक धेरै मोटाइयो।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र सदा चाहिँ म तपाईहरूकै नेपाली चेली मेरी राई उपस्थित भइसकेकी छु मनोरञ्जनको साथी मार्फत। र आज हामीसँग एकदमै वरिष्ठ व्यक्ति भन्न चाहन्छु म, उहाँलाई एकदमै म सम्मान गर्छु, हुनुहुन्छ हाम्रो साथमा। तपाईँहरूलाई पक्कै पनि म उहाँको परिचय दिने नै छु, कति प्रायले त उहाँलाई चिन्नु पनि हुन्छ होला मलाई जहाँसम्म लाग्छ। र मनोरञ्जनको साथीले चाहिँ विभिन्न विधामा आबद्ध रहनुभएको व्यक्तित्वहरूसँग गरिएको कुराकानी लिएर तपाईँहरूलाई देखाउने अनि तपाईँहरू सामु पुर्याउने काम गर्दछ। त्यसै गरी आज पनि मसँग हुनुहुन्छ, अघि नै पनि मैले भनिसकेँ, उहाँको व्याख्या उहाँको बयान गरेर म गर्न सक्दिनँ, धेरै छन् उहाँको तारिफ गर्न सक्दिनँ, मैले अघि नै पनि भनिसकेँ। तसर्थ हामीसँग हुनुहुन्छ नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठान को चाहिँ एक अभियन्ता, साथै उहाँ चाहिँ एकदमै गीत सङ्गीतमा पनि अब्बल हुनुहुन्छ। घर सोलुखुम्बु भई हाल चाहिँ अमेरिकामा बस्दै आउनुभएको र धेरै वर्षको अन्तरालपछि उहाँ चाहिँ नेपाल आउनुभएको छ। तपाईँ हामीसँग यसरी कुराकानी गर्नको निम्ति, तपाईँहरूसँग तिता मिठा कुराकानी सेयर गर्नको निम्ति स्वागत गर्न चाहन्छु म गौतम सागर राई हुनुहुन्छ, उहाँलाई स्वागत छ हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा।
धन्यवाद बहिनी र तपाईँको युट्युब च्यानल केएस मिडियालाई पनि, हाम्रो क्यामेराम्यान भाइ र यति बेला हामीलाई हेरिरहने सबै सबै दर्शकहरूलाई नमस्कार।
स्वागत गर्न चाहन्छौँ हामी दुवैजनाको तर्फबाट। र म उहाँलाई सोध्न चाहन्छु, हजुर अहिले चाहिँ गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ, कति समय भयो तपाईँ अमेरिकाबाट नेपाल फर्किनु भएको?
लगभग अहिले 2 महिना जति भयो। म मेरो चाहिँ अलिकति घरमा आमाको समस्याले गर्दा बिराम हुनुहुन्थ्यो, त्यही भएर इमर्जेन्सी आएँ होइन।
हजुर हजुर।
यो 2 महिना जति लगभग भयो, अब फर्किने तयारीमा छु।
2 महिनाको बिचमा पनि हजुरले धेरैवटा गीत रेकर्ड गराइसक्नुभयो भन्ने सुनिरहेकी छु र मैले हजुरको भिडियोहरू पनि हेरिरहेकी छु। आजसम्म हजुरले कतिवटा गीत चाहिँ बजारमा ल्याइसक्नु भएको छ र हामी सारा नेपालीलाई देखाइसक्नु भएको छ, त्यो भिडियोहरू सुनाइसक्नु भएको छ आफ्नो आवाजहरू?
रेकर्डिङको हिसाबले मेरो त्यस्तो धेरै सङ्ख्यात्मक हिसाबले छैन।
हजुर
मैले चाहिँ जम्मा पूर्वेली गीतहरू 11-12वटा होला रेकर्डिङको हिसाबले बजारमा गएको।
हजुर। 11-12वटा गीत रेकर्ड गराउँदै पनि हजुरको यति धेरै नाम चर्चा परिचर्चाहरूको बिचमा दौडधुप गरिरहँदाखेरि आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
सबैभन्दा अगाडि त म भाग्यमानी मान्छे रहेछु।
हजुर हजुर
तपाईँहरूको सबैजनाको साथ सहयोग यति धेरै माया गरिदिनुहुन्छ।
हजुर
मैले कमाएको मेरो सम्पत्ति नै तपाईँहरू जस्तै माया गर्ने मिडिया साथीसँगै जस्तो लाग्छ मलाई।
हजुर।
हजुर, मलाई त्यही
उहाँहरूकै अनि उहाँहरूको माया साथ सपोर्टले गर्दा अनि आफ्नो परिश्रमले गर्दाखेरि आज त्यो ठाउँमा हुनुहुन्छ होइन त? पक्कै पनि दर्शकवृन्द, म गौतम सागर राईसँग कुराकानी गरिरहेकी छु र हजुर चाहिँ कति सालबाट अमेरिकामा बस्दै आउनुभएको छ? सुनेको छु मैले हजुरलाई चाहिँ डिबी परेर अमेरिका जानुभएको रे, कति सालतिर जानुभएको थियो?
लगभग 4 वर्ष भइसक्यो होइन। लगभग 2014मा म यहाँबाट गएको।
हजुर।
त्यही त हो, अब दुःख जिन्दगी जहाँ बसे पनि होइन, दुःख सुख चलिरहेको छ, त्यस्तै हो।
एकदमै भाग्यमानी व्यक्ति हुनुहुन्छ, जो कोहीको भाग्यमा चाहिँ त्यो हुँदैन कि डिबी पर्ने होइन त? एकदमै लक्की ठान्छु म हजुरलाई। र म फेरि पनि सोध्न चाहन्छु, हजुर चाहिँ 4 वर्षको बिचमा नेपाल आउनुभएको छ है, र नेपाल आएर गीतहरू पनि रेकर्ड गराइसक्नु भएको छ। मैले गीत सङ्गीतकै कुरालाई अगाडि जोडिरहेकी छु र नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानको पनि एक तपाईँ चाहिँ अभियन्ता हुनुहुन्छ, तपाईँ साहित्यकार पनि हुनुहुन्छ होइन त?
कुनै समय अब लेख्ने गर्छु, मसँग केही समयहरू रह्यो भने होइन, अब घन्टा हानेर बचेको समय चाहिँ मैले प्राय लेखनमा नै चाहिँ बिताउने गरेको छु होइन।
हजुर हजुर
त्यही भएर अब अहिले हामीले एउटा संस्था नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठान बनाएका छौँ।
हजुर। त्यसको विषयमा पनि केही भनिदिनुहोस् न, तपाईँ एक अभियन्ता हुनुहुन्छ, केही मात्र त्यसको हुन्छ नि, अब नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानले चाहिँ के गर्छ होइन, गीत सङ्गीत साहित्य बिचको हरेक कुराहरू हुन्छन् नि, त्यो कुराहरू चाहिँ बताइदिनुहोस् न, हाम्रो दर्शकहरूलाई पनि जान्न मन लागेको होला।
यो हाम्रो नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठान चाहिँ अमेरिकाको कोलोराडो राज्यमा छ होइन।
हजुर हजुर।
हामीले चाहिँ मासिक कार्यक्रमहरू यसबाट चाहिँ अब सुन्ने सुनाउने भनेर चाहिँ राखेका छौँ र ती नै हजुर मासिक कार्यक्रम हुन्छ हाम्रो।
अमेरिकाबाटै गर्नुहुन्छ? हजुर
र अहिले हामीले अनलाइनमा चाहिँ अब त्यसको चाहिँ अब वेबसाइट डिजाइनहरू होइन गरिरहेको छौँ।
हजुर
अब हामीले निकट भविष्यमा मिडियासँग जोडिएर चाहिँ कार्यक्रमहरू प्रसारण गर्ने हाम्रो लक्ष्य छ होइन।
हजुर
र हामीले चाहिँ अब त्यहाँ चाहिँ विशुद्ध लेख्दै गरेको नयाँ र लेखेर अलि प्रतिष्ठित भइसक्नुभएका व्यक्तित्वहरूको एउटा पुल, त्यो बिचको एउटा दूरीलाई चाहिँ नजिक बनाउने हाम्रो प्रयत्न हो।
हजुर।
र
कतिजना हुनुहुन्छ त्यहाँनिर, कतिजना चाहिँ संलग्न हुनुहुन्छ?
हाम्रो कार्य समितिमा चाहिँ हामी 11 जना छौँ होइन।
हजुर,
तर हाम्रो संस्थालाई माया गरेर प्रत्येक महिना अब उपस्थिति जनाउनेहरूको सङ्ख्या चाहिँ धेरै छ।
धेरै हुनुहुन्छ होइन त? र मैले सुनेकी थिएँ हजुर गजल पनि लेख्नुहुन्छ र अघि पनि मैले कता कता सुन्दै थिएँ हजुरले चाहिँ गजल एउटा पुस्तक पनि निकालिसकेको, अर्थात् के भने जस्तो लागेको थियो, त्यो अलिकति म प्रष्ट भइनँ।
पुस्तकभन्दा पनि अब पहिले पत्रिकाको सम्पादनहरू गर्थेँ होइन।
हजुर हजुर, पत्रिका
अब चाहिँ हजुर, अब चाहिँ गजल के भन्छ कविता सङ्ग्रह गर्ने तयारीमा छु होइन। सम्भव भयो गरेको थिइनँ, अब चाहिँ हेर्दै
पहिला चाहिँ गर्नुभएको थिएन, विनर भएको भने जस्तो लागेको थियो।
हो। कविता 2011मा चाहिँ अब मेरो चाहिँ विश्वव्यापी BFBS Gorkha रेडियोले गरेको कविता प्रतियोगितामा चाहिँ म नेपालबाट तेस्रो भएको थिएँ।
हजुर कविता वाचन प्रतियोगितामा।
हजुर हजुर। अनि त्यो चाहिँ मेरो जिन्दगीको एउटा ठुलो प्लेटफर्म हो होइन, लेख्नुपर्छ भन्ने मलाई कविता लेख्न सिकाउने।
त्यहाँबाट चाहिँ हजुरलाई लेख्नुपर्ने रहेछ भन्ने लाग्यो अनि त्यस पछाडि चाहिँ तपाईँले निरन्तर लेखिरहनु भयो होइन त?
त्यही भन्नुपर्छ हजुर।
एकदमै धेरै कुरामा चाहिँ अगाडि रहनु भएको व्यक्तिसँग कुराकानी गरिरहेकी छु मैले आदरणीय दर्शकवृन्द, र म उहाँको आवाजबाट चाहिँ म गीत सुन्न चाहन्छु, त्यस पछाडि फेरि पनि कुरा गर्ने नै छौँ। र हजुरको एकदमै राम्रो गीत मैले चाहिँ सुनिसकेँ, मैले हेरिसकेँ, धेरैजना दर्शकहरूले सुन्नु पनि भएको होला, हेर्नु पनि भएको होला, सोलु सल्लेरी भन्ने त्यो गीत चाहिँ थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न। 4 वर्षको ग्याप पछि आएर पनि फेरि तपाईँले चाहिँ गीत रेकर्ड गराउनु भएको छ। यो गीत सायद पहिल्यै रेकर्ड गराउनु भएको हो जस्तो मलाई लाग्छ होइन? अहिले पनि हजुरले रेकर्ड गराउनु भएको छ। 4 वर्षको ग्यापमा सारा नेपालीले हजुरको आवाज सुन्न पाउँदाखेरि कस्तो महसुस गर्नुहुन्छ? पहिलाको गौतम सागर र अहिलेको गौतम सागरको आवाजमा कतिको फरकता पाउनुहुनेछ त्यो हामी पक्कै पनि थाहा पाउनेछौँ। गीत सुनाइदिनुहोस् न।
अवश्य। अहिलेको रेकर्डिङ भएको नयाँ कि पहिलाको सोलु सल्लेरी यो गीत चाहिँ हामीले
होइन, सोलु सल्लेरी। सोलु नै हो नि त, हजुरको घर पनि सोलुमै हजुर जन्मिनु भयो, हुर्किनु भयो, हरेक दुःख कष्टसँग लड्दै चाहिँ अहिले यहाँसम्म आउनुभएको छ होइन? त्यसैले त्यही गीत सुन्न चाहन्छौँ।
अवश्य। अब यो गीत चाहिँ 4 वर्ष अगाडि हामीले रेकर्डिङ गरेको हो होइन। त्यो बेला म अमेरिका जान जान लागेको थिएँ, मैले रेकर्डिङ गरिराखेँ र म गएँ।
हजुर
म जाँदा रिलिज भएको थिएन यो गीत, पछि भयो। यसमा चाहिँ अब शब्द मेरो छ र यसमा लय सङ्कलन प्रिय मेरो मित्र प्रियजन राईको र मेल भोकलमा चाहिँ अब मेरो र प्रियजन राई सरको।
हजुर हजुर
त्यसपछि फिमेलमा चाहिँ सावित्रा राई र मेनुका राईको यो गीत पूर्वमा हामीले पूर्वेली गीतमा चिनाउने एउटा। र अर्को कुरो म दावाका साथ भन्छु, सोलुखुम्बुमा जति पनि कलाकारहरू हुनुहुन्छ होइन, पूर्वेली गीतमा पहिलोचोटि गाउँठाउँलाई एक प्रकारको परिवेशलाई चाहिँ मिक्स गर्ने पहिलो व्यक्ति म पर्छु होइन।
हजुर हजुर। ओ
त्यो मलाई गर्व लाग्छ। त्यो गीत निस्किसकेपछि अहिले धेरैजनाले चाहिँ गाउनुहुन्छ, सोलुको विभिन्न ठाउँको व्याख्या विश्लेषण गरेर निकाल्नुहुन्छ होइन।
गाउनु होइन त? हजुर
यो गीत त्यति बेला म तपाईँहरूलाई सुनाउँछु।
हजुर हुन्छ।
पारी हेऱ्यो नुम्बु र हिमाल, लै लै माया लै लै माया, हे पारी हेऱ्यो नुम्बु र हिमाल, सोलु खोला बग्दैछ सलल, दोर्पु बजार भरौला भरौला, मन मिले रुमालै चिनो साटौला, मन मिले रुमालै चिनो साटौला, सोलु सल्लेरी सोलु सल्लेरी, पूर्वेली मायालाई बोलाउँ कसरी, पूर्वेली मायालाई बोलाउँ कसरी। हजुर,
ओहो, सोलु सल्लेरी पूर्वेली मायालाई बोलाउँ कसरी? अनि बोलाउनु भयो कि भएन मायालाई चाहिँ?
धेरै बोलाइयो,
गीतमा त बोलाउनु भएछ नि त, त्यही भएर कि
धेरै बोलाइयो।
धेरै बोलाइ हुनुहुन्छ, धेरै हुनुहुन्छ कि क्या हो?
माया गर्ने अब धेरैजना, तपाईँ पनि त एकजना माया गर्ने हुनुहुन्छ।
माया गर्नेमा चाहिँ म पनि पर्छु है। त्यो हो, एकदमै चेली माइती जस्तो भएर हामी माया गर्छौँ है। र एकदमै राम्रो गीत सुनाउनु भयो सोलु सल्लेरी। ओ my God, 4 वर्षपछि नेपाल आएर गीत गाउँदै हुनुहुन्छ। अमेरिका बस्दा पनि हजुर गीत सुनेर गाउने गर्नुहुन्छ कि उहाँ चाहिँ त्यत्तिकै रहन्छ?
तल चाहिँ अब कुनै कुनै बेला वर्षमा एउटा कार्यक्रममा यताउता हुँदा होइन, स्टेज कार्यक्रममा जान्छु, बोलाउनुहुन्छ।
ओहो,
अनि अब प्रायः त्यहाँ चाहिँ अब मैले रेकर्ड गर्थेँ होला होइन, अब नेपालको जस्तो इन्स्ट्रुमेन्टहरू स्टुडियोहरू त्यहाँ छैन होइन। त्यो भइसक्यो, एउटा प्राविधिक समस्याले गर्दा मैले चाहिँ तपाईँहरूले निकाल्नु भएको नेपालको नयाँ नयाँ गीतहरू चाहिँ काममा आउँदा जाँदा मेरो गाडीमै बजाउँदै सुन्दै सुन्छु।
हजुर,
त्यो पनि मेरो एउटा
सुन्नुहुन्छ, त्यो भएर पनि तपाईँलाई चाहिँ गाउनु मनपर्छ अनि गुनगुनाउनुहुन्छ होइन त?
गुनगुनाउँछु, एक्लै त गुनगुनाउँछु धेरै।
स्टुडियोमा गएर मात्रै त्यो कानमा हुन्छ नि त्यो रेकर्ड गराउने, मलाई त्यो भन्न पनि आउँदैन, त्यो लगाएर मात्र हजुरले गीत नगाउनु भएको हो। तर आउँदा जाँदा गाडीमा यताउता घरमा बस्दा होइन, खाना खाँदा गुनगुनाइरहनुहुन्छ।
अवश्य अवश्य।
र म भन्न चाहन्छु हजुरको अमेरिकाको बसाइ र नेपालको बसाइमा चाहिँ हजुरलाई नेपाल बस्दाखेरि रमाइलो हुन्छ कि अमेरिका बस्दाखेरि?
यो त बढी के भन्छ, बढी गम्भीर एकदम प्रश्न हो होइन।
यहीँ बस्नु मन लाग्छ?
मलाई त यहीँ बस्नु मन लाग्छ, किनभने यो मेरो देश हो, म जन्मेको माटो होइन।
हजुर
म जन्मेको मेरो परिवेश, मेरो सबै अब साथी सङ्गी आफन्त यिनै होइन, अब यहीँ बसौँ लाग्छ, जति धुलो मैलो होस् आफ्नो देश।
अब एउटा डिबी परेर नेपाल जानेहरूमा त एकदमै लक्की हुनुहुन्छ नि त हजुर, त्यसैले पनि खुसी महसुस गर्दै भए पनि उतै बस्न रमाइलो हुन्छ कि जस्तो लागिरहने यो क्वेसन गरेको।
होइन होइन, मलाई देश र आमा एउटै लाग्छ होइन।
हजुर
म जति मेरो आमालाई माया गर्छु त्यति म देशलाई, म देश र आमा एउटै हो।
हजुर, त्यति नै देशलाई माया गर्नुहुन्छ पक्कै पनि, एकदमै सच्चा नेपाल आमाको चाहिँ सच्चा सुपुत्र हुनुहुन्छ हामीसँग आज।
हजुर।
र एकदमै रमाइलो कुराकानी भइरहेको छ, धेरै कुराकानी गर्न बाँकी नै छ हजुरसँग। र म हजुरलाई सोध्न चाहन्छु, हजुर चाहिँ एक गायक बनिएर चिनाउन चाहनुहुन्छ कि एक साहित्यकार?
म त्यस्तो सबै चिजमा त्यति अब्दल छुइनँ होइन, त्यस्तो धेरै।
होइन, चिनाउनु पर्दाखेरि आफूले आफूलाई चाहिँ म यो है भनेर भन्नु पर्दाखेरि चाहिँ हजुर साहित्यकार हो भन्नुहुन्छ कि गायक हो भन्नुहुन्छ?
म त एक साधारण व्यक्ति।
होइन होइन, हुन्छ नि त अब।
म नेपाली भाषा, नेपाली साहित्य, नेपाली सङ्गीत, नेपाली हाम्रो संस्कृति छ होइन, सबै चिजलाई माया गर्ने म एक साधारण व्यक्ति।
कस्तो सजिलै मैले सोधेको क्वेसनको कस्तो सजिलै एन्सर दिनुभयो है। र त्यहाँनिर हुन्छ नि त अब नेपालीहरू धेरै नै हुनुहुन्छ डिबी परेर अमेरिका गएर बस्नुभएको होइन, उहाँहरूलाई चाहिँ नेपालीहरूलाई चाहिँ डिबी परेर अमेरिका जाँदाखेरि त्यहाँ चाहिँ के कस्तो छ नि त्यहाँको बसाइहरूदेखि लिएर हुन्छ नि हरेक कुराहरू, त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न, सुनाइदिनुहोस् न।
अब मैले देख्दा होइन, अब म बसेको स्टेटमा कोलोराडो, अमेरिकाको कोलोराडो राज्य, त्यहाँ लगभग 30,000 नेपाली भाषीहरू बसोबास गर्छन् होइन, भुटानी र नेपाली गरी है। र त्यहाँ चाहिँ मैले देख्दा अब सबैले चाहिँ जब देश छोडेर जति हामी टाढा विदेशमा हुन्छौँ त्यति देशको माया आफन्त साथी सङ्गीको हुन्छ, साँच्चै देशको राष्ट्रिय र राष्ट्रियता त्यहाँ भेटिँदो रहेछ होइन। त्यहाँ चाहिँ अब हामी दसैँ सेलिब्रेसन गर्छौँ, तिहार, अनि अब राईको साकेला।
भनेपछि रमाइलो हुन्छ, दसैँ तिहार पनि त्यहीँ हुन्छ होइन त? अनि दसैँ तिहार आउँदाखेरि यसो भए त याद आउँदैन होला घरतिर यताउता होइन, रमाइलो उतै हुन्छ नि त।
होइन, याद आउँछ धेरै। अब गाउँमा भट्याको त्यो मादल बजाउँदै देउसी घर घरकोमा गएर दलान दलानमा
अब हुन्छ नि त, धेरै नेपालीहरू चाहिँ विदेशमा गए रहनु भएको छ होइन, धेरै जसो नेपालीहरू चाहिँ विदेशमै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपालको यो खानेकुरा चाहिँ याद आयो है भनेर फेसबुकतिर स्ट्याटस पनि हालिरहेको देख्छु होइन। हजुरलाई चाहिँ त्यो खानेकुराहरू मध्येमा चाहिँ के खानेकुरा चाहिँ धेरै याद आउँथ्यो नेपालको?
मलाई धेरै याद आउने मोमो चाउमिन हो।
भनेपछि मोमो चाउमिन हजुर एकदम खानुहुन्छ, त्यही भएर होटिलो मोटिलो पनि हुनुहुन्छ होइन त?
त्यो पनि होला,
अहिले 2 महिना भयो नेपाल आएर मोमो चाउमिन खानुभएको, त्यही भएर पनि होला होइन?
अलिक धेरै मोटाइयो। हजुर, त्यो जस अब त्यहाँ चाहिँ अब सबै नै हामी चाहिँ अब नेपाली भएर बाँचेका छौँ।
हजुर हजुर, जे होस् राम्रै छ होइन त?
हजुर, ठिकै छ, मान्छे अब सेवा सुविधाको हिसाबले पनि अब ठिक छ होइन। तर के हुँदो रहेछ भने नेपालीहरूलाई जति सेवा सुविधा भए पनि देश आफ्नो परिवेश त्यही प्यारो हुन्छ, अवश्य हुन्छ।
देशै हजुर हजुर एकदम प्यारो हुन्छ। यो सबैले मनन गर्नै भएको छ होला, देशदेखि विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन। र हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। छोटो मिठो कुराकानी गऱ्यौँ, हजुरसँग पनि त्यति समय छैन, अमूल्य समय दिनुभयो, यसको लागि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर जुन तारा पूर्वेली मिडियालाई पनि धन्यवाद दिन चाहन्छौँ, उहाँहरूको कारणले गर्दाखेरि आज हजुरसँगको यस्तो रमाइलो भलाकुसारी गर्ने अवसर मिल्यो है। र अन्त्यमा भर्खरै 4 वर्षको अन्तरालपछि नेपालमा आएर रेकर्ड गराउनु भएको गीत गाएर सुनाइदिनुहोस् न एउटा हाम्रो दर्शकहरूलाई।
भर्खरै
अहिले फेरि मलाई के भन्नुहुन्छ दर्शकहरूले, मलाई डर लाग्छ कि यो मेरी दाइ चाहिँ धेरै बोल्छ मात्रै, पेतर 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 बोल्छ, गीतै गाउनु लाउँदैन भन्नुहुन्छ कि, त्यही भएर गीत गाएर सुनाइदिनुहोस्।
अवश्य, भर्खरै यो चाहिँ 2 हप्ता भयो बजारमा गएको होइन।
हजुर हजुर
मेरो गाउँ विशेष गीत हो, सोताङ, सोलुखुम्बु जिल्लाको एउटा सोताङ गाउँ चाहिँ एउटा लोकप्रिय परिचित ठाउँ हो होइन।
हजुर
त्यो भएकोले मैले चाहिँ त्यही आफ्नो परिवेश, आफू जन्मेको माटो, गाउँघरलाई सम्झेको छु यो गीतमा।
हजुर हजुर
र यसमा शब्द मेरो आफ्नो सङ्गीत प्रिय मेरो मित्र प्रियजन राईको छ र भोकल मेरो आफ्नै।
हजुर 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 हजुर
त्यो अलिकति म तपाईँहरूलाई गुनगुनाएर सुनाउँछु।
हुन्छ।
बुढी डाँडा ओह्राली झरेर दुधकोसीको सागुनी तरेर, बुढी डाँडा ओह्राली झरेर, दुधकोसीको सागुनी तरेर, फर्किआए आफ्नै गाउँघर, भेटौँला है साइली शुक्रबारे सोताङ बजार, हो शुक्रबारे सोताङ बजार। हजुर।
ओहो, आफ्नो गाउँघरलाई सम्झेर फर्की आउनुभयो अमेरिकाबाट। साथै साइलीलाई पनि शुक्रबारे सोताङ बजारमा भेटौँ है भन्दै आउनु भएको छैन त?
साइलीलाई भेट्ने सपना अधुरै रहला।
भनेपछि भेट्नु भएन साइलीलाई।
भेटिएन अब साइली।
चाँडै भेटियोस् साइली, अब हुनुहुन्छ घरमा भने चाहिँ नभेटियोस् कदापि पनि, म यही भन्न चाहन्छु। र अन्त्यमा आइसकेको छौँ दर्शकबिन, म कुरा गरिरहेकी छु नेपाल अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानको एक अभियन्ता हुनुहुन्छ गौतम सागर राईसँग, र उहाँसँग गरेको छोटो मिठो कुराकानी, हाँस्दै रमाइलो गर्दै गरेको कुराकानी पनि अन्त्य गर्ने बेला भइसकेको छ। र म फेरि पनि आउने बाचाको साथ अन्त्यमा सम्पूर्ण मनोरञ्जनको साथी हेरिरहनुहुने दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
सबैभन्दा अगाडि त अब यति तपाईँहरूको यो लोकप्रिय मिडिया होइन,
हजुर, एमकेएस।
एमकेएस मिडिया, प्रिय मेरो बहिनी, तपाईँ बडो रमाइलो पनि हुनुहुँदो रहेछ। हाम्रो क्यामेराम्यान भाइ होइन, तपाईँहरूलाई विशेष धन्यवाद। र सबै मेरो दर्शक श्रोताहरूलाई चाहिँ फेरि 4 वर्षपछि म पूर्वेली गीत सङ्गीतमा कमब्याक भएको छु होइन। अझै पनि अब अर्को वर्ष, अब चाहिँ वर्षै पछि आउने जाने गर्छु होइन। प्रत्येक वर्ष एउटा पूर्वेली गीत दिने म बाचा गर्न चाहन्छु। र बाहिर बसेर लेख्ने काम त निरन्तरता छ। तपाईँहरूको साथ सहयोग माया पाइरहँ। धन्यवाद।
र म अन्त्यमा सोध्न चाहन्छु, अमेरिकाबाट 4 वर्षमा आउनुभएको छ, अब कति वर्षमा फर्किँदै हुनुहुन्छ कि चाँडै फर्किँदै हुनुहुन्छ?
होइन, म त अब फर्किन्छु नि, आफ्नो देश हो।
कहिले होइन, मतलब यहाँबाट चाहिँ कहिले फर्किनुहुन्छ अमेरिका?
ए यहाँ म तिहार लगत 11 तारिकको मेरो टिकट छ।
हजुर, पछि।
म 11, हजुर।
एकदमै शुभकामना दिन चाहन्छौँ हजुरको मम्मी बिरामी भएर नेपाल आउनुभएको छ, आमा बिरामी भएर उहाँको पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी टिमको तर्फबाट मनोरञ्जनको साथी। साथै हजुरलाई शुभ दीपावलीको पनि शुभकामना, साथै हजुरलाई अहिले नै म शुभयात्रा पनि भन्न चाहन्छु, राम्ररी जानुहोस् है। र एकदमै अमूल्य समय दिनुभयो, धन्यवाद।
तपाईँहरूलाई पनि thank you so much, happy Deepawali to all.
हजुर, आदरणीय दर्शकबिन, म कुरा गरिरहेकी थिएँ गौतम सागर राई हुनुहुन्छ, सोलो घर भई हाल अमेरिकामा बस्दै आउनुभएको र आज चाहिँ मैले उहाँलाई यहाँ आएर भेटेकी छु काठमाडौँको अनामनगर है।
Thank.
र उहाँसँग गरेको छोटो मिठो कुराकानी लिएर तपाईँहरूलाई सुनाउँदै आएकी थिएँ। अहिलेलाई चाहिँ म चिच्याउँदै चिच्याउँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचाको साथ अहिलेलाई बिदा हुन चाहन्छु। हाम्रो भिडियो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।